दर्शकवृन्द, जङ्गलमा यस्तो भइसकेको छ, राम्रोसँग हेर्नु होला, यी मजाले खेल्ने भइसकेको छ, यहाँ झिँगा लागेको छ। अनि यो बच्चाको लागि सहयोग रकमहरू जुट्यो। अनि यहाँ हाम्रो देविका राधिका दिदीले शरण दिनुभयो, यहाँ राखिएको अवस्था छ। र पछिल्लो समय कस्तो हुँदैछ नानीको आमा सुत्केरीको भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो। र आज हामी फेरि सुत्केरीलाई भेट्नको लागि यो उदयपुर जिल्लाको यो ठ्याक्कै नेपालटार बजारमा आइपुगेका छौँ। अनि हामीलाई केही सहयोग रकम पनि जुटेको छ। फेरि पनि किमु शेर्पा र श्रिङ शेर्पा हाल युएसबाट हुनुहुन्छ, अमेरिकाबाट, उहाँहरूले रु 15,000 सहयोग पठाइदिनु भएको छ। म सुरुमै भन्न चाहेँ। अनि त्यसपछि फेरि पनि यो चाहिँ हाम्रो श्याम सरलाई म्यासेज आएको थियो, उहाँले लेख्नु भएको रहेछ, श्याम दाई मेरो नाम उस्मिता गुरुङ हो, म बिर्तामोड 1बाट र मैले सानो सहयोग गरेको छु, त्यो सुत्केरी बहिनीलाई पैसा आयो कि आएन भनिदिनु ल भन्नुभएको रहेछ।
500 रुपियाँ, 500 रुपियाँ।
कति हालिदिनु भएको? 500 रुपियाँ हालिदिनु भएको छैन। पैसा आइसक्यो भनेर पनि हामी यही जानकारी गराउँछौँ उस्मिता गुरुङजीलाई र धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। अहिले अब आमासँग सोधेँ, यो नानी अब अहिले कस्तो छ, नानीको अवस्था चाहिँ ठिकै छ?
ठिकै छ। हजुर।
बिरामी सिरामी त भएको छैन नि?
छैन। छैन, राम्रै छ।
यो बिबिरा बिबिरा निस्केछ त के भएछ यो?
यो घमाउरो आएको हो।
ए घमौरा आएको।
हजुर।
अरू त सबै ठिकै छ नि होइन?
अरू सबै ठिकै छ।
यहाँ दिदीले के भन्नुहुन्छ यहाँ बस्दाखेरि, के भन्नुभएको छ?
के भन्नुभएको छैन।
अरू के के भन्दै हुनुहुन्छ?
अरू
सल्लाहहरू त दिँदै होला।
सल्लाह खै के भन्नुभएको छैन।
नानीहरू 4जना भइसक्यो होइन?
हजुर।
अब अझै पनि नानीहरू बनाउने?
होइन, छैन।
होइन, अझै नानी बनाउने कि नबनाउने?
नबनाउने अब।
नबनाउने साँच्ची? फेरि पछि फेरि उही नानी बनाएर फेरि उही जङ्गलतिर कुद्नु पऱ्यो भने त गाह्रो हुन्छ त।
साँच्चै।
सबैले सधैँभरि सबैले सहयोग त गरिराख्दैनन्,
हुँदैन त्यस्तो।
हुँदैन? राम्रोसँग गर्नुपर्छ। अब नानी जन्माएर मात्रै भएन, पढाउनु पर्यो, लेखाउनु पर्यो। अब अरू जनावरले पो फ्यात कि फ्यात एउटा सुँगुरले 15-20वटा बिहा भए पो उ त आफै हुर्किन्छ, बच्चा हुन्छ होइन, मान्छेलाई फाइदा हुन्छ। मान्छेको बच्चा त फ्यात कि फ्यात जन्मायो भने त गाह्रो छ त होइन। हुर्काउनु पर्यो, लेखाउनु पर्यो, पढाउनु पर्यो, बिरामी हुन्छन् हेर्नु पर्यो, हो कि होइन?
हजुर।
बच्चा पाउन पनि अब कहीँ ठाउँ भएन भने जङ्गल कुद्नु पर्यो।
अब तपाईँहरूको एक त बस्ने ठाउँको ठेगान छैन, हो किन भन्नु त, घर छैन, अनि अब अरूको घरमा यसरी शरण लिएर बसिराख्नु भएको छ, अनि बच्चा बच्ची झ्याउँ झ्याउँ, अब आफै सोच्नु न, हो किन?
हजुर। हजुर। हो।
त्यही भएर अब चाहिँ बच्चा जन्माउन बन्द गर्ने, बरु कसरी हुन्छ यिनीहरूलाई राम्रो पढाउनेतिर लाग्ने, कसरी हुन्छ आफ्नो घर बनाउनेतिर लाग्ने, बुझ्नुभयो?
हजुर।
तपाईँहरूको पहाड कुन ठाउँ अरे?
हाम्रो बोया हो।
बोया कुन जिल्ला?
भोजपुर पर्छ।
हजुर।
भोजपुर?
हजुर।
ए अब त्यो भोजपुरबाट मजाले त्यहाँ जग्गा जमिन छ कि छैन तपाईँहरूको?
छ नि, तर अब सबै के अरे मम्मीको नाममा छ अरे भनेको थियो।
जसकै नाममा भने आमाको नाममा भने आफ्नै त होला नि त।
हजुर।
अनि त्यहाँ यसो कटेर सटेर बनाएर बसेर चाहिँ गरी खान सकिन्न? कस्तो छ ठाउँ?
ठाउँ त ठिकै छ।
गाडीहरू पुग्छ?
पुग्छ, जान्छ गाडीहरू नि।
जान्छ?
हजुर, जान्छ।
अनि जाँदो रहेछ त अनि के खानु यता उदयपुरतिर यस्तो बिजोग देखाइरह्यो नि?
मम्मीले बोलाउनु भएर अनि यता आएको नि।
कसले?
मम्मीले बोलाउनु भएको थियो अनि यता आएको।
ए तपाईँको आमा पनि यतै बस्नुहुन्छ?
अनि मेरो सासू चाहिँ यता बस्नुहुन्छ, उहाँ उसमा नेपालमा बस्नुहुन्छ सासू, अनि त्यही भएर।
कहाँ बस्नुहुन्छ? ए अनि सासूलाई भन्नु नि जे जस्तो पनि आफ्नै जग्गा जमिनमा गएर खेती गरी खाउँ भनेर। त्यहाँ खेतीहरू हुँदैन?
हुन्छ खेतीहरू पनि।
अनि त्यहीँ गएर यसो खेतीसेती गरेर खानु भनेर चाहिँ भन्नु नि सासूलाई, के भन्छ?
सासू नै मान्नुहुन्न के।
मान्नुहुन्न?
हजुर।
ससुरा चाहिँ?
ससुरा त अब मेरो आफ्नै ससुरा चाहिँ उता काठमाडौँतिर हुनुहुन्छ भाइहरूसँग, यताको त अब।
ए भनेपछि अर्को ससुरासँग आउनुभएको सासू चाहिँ?
हजुर। हजुर।
ए भनेपछि तपाईँहरू त नि जाँदा हुन्थ्यो त अनि उता गएर बस्दा हुन्थ्यो रहेछ त नि। अब ऊ पो अर्को ससुरासँग आएछ त नि।
हुन्थ्यो। हजुर। हुन्छ हुन्छ, तर खै कामै गर्दैन हामीले। त्यो एक दिन गऱ्यो भने 5 दिन सुतेर खान्छ बस्छ।
त्यस्तो तरिकाले त कहाँ चल्छ हौ जिन्दगी।
कामै गर्दैन, रक्सी जाँड खाएर हिँड्छ त्यही पनि।
जाँड रक्सी खान्छ, काम नलाग्ने रहेछ।
हजुर।
उसलाई चाहिँ बुढी चाहिँ चाहिने,
त्यस्तो मान्छेलाई के भन्नु,
बुढी चाहिँ चाहिने, अनि बच्चाहरू जन्माएपछि यस्तो गाह्रो हुन्छ, गाह्रो हुँदैन त? अब सम्झाउनु राम्रोसँगले।
खै सम्झाउनु के गर्नु अब, हिजो पनि दिले यहाँको दिले करुज हुन्थ्यो, रक्सी ज्यादा नखा भन्दै हुन्थ्यो।
के भन्यो?
अनि चुप्पो लाएर हिँडेको छ फुत्त निस्केर
अनि कहाँ गएछ?
रक्सी खानु नै गएछ हिजो नि।
ए खाँदैछ अझै?
हजुर
हेर यस्तो बच्चा बिजोग छ, बस्ने टुङ्गो छैन। यो छोरा मान्छेको बुद्धि बिग्रियो भने नि सर, आफ्नो घर परिवार के सम्हाल्नु छैन, उसलाई रक्सी मात्रै छ होइन, यहाँ अर्का घरमा बस्नु छ, टुङ्गो छैन बस्नेको, खाने बस्नेको टुङ्गो छैन। अब अझै पनि उसलाई यो छैन होइन।
बच्चा पाउने, रक्सी खाने होइन। अनि
छोरा मान्छे भन्नुभयो, सबै छोरा मान्छे त्यस्तो हुन्छ? छोरा मान्छे सबै त्यस्तो हुन्छ? श्याम सर त्यस्तो छ?
होइन उहाँको श्रीमान के,
अनि उहाँको श्रीमान भन्नु न, तपाईँ छोरा मान्छे चाहिँ किन भन्नु तपाईँले?
उहाँको श्रीमानको कुरा गरेको नि
ल भन्नुहोस् त श्याम सर, तपाईँ त्यस्तो हुनुहुन्छ?
होइन, एउटा छोरा मान्छेले भनेको, सबै छोरा मान्छे भनेको होइन नि।
विक्रम सरलाई रिस उठेछ है, विक्रम सरलाई रिस उठेछ है।
यस्तो हो
एउटाले गर्दा शाखा पिराउने भने जस्तो भएछ है होइन सर?
होइन। म
एउटा बिराउने शाखा पिराउने भन्ने एउटा उखान थियो नि, त्यस्तै भएछ है।
अब तपाईँको श्रीमान नि अब सधैँभरि यस्तो रक्सी खाएर लठेप्रो भएर हिँडेर त भएन नि त, उसलाई बुढी चाहिँ चाहिने, चारवटा बच्चा झ्याउ झ्याउ आइसक्यो होइन, अनि अब
हजुर
यहाँ बस्नु तपाईँ, यहाँ सुन्नु, यहाँ सुन्नु श्याम सर, यता यहाँ आउनु, यहाँ बस्नु तपाईँ।
यस्तो तरिकाले बस्ने ठाउँ खाने ठाउँ ठेगान छैन।
सबै छोरा मान्छे त्यस्तो हुँदैन, सबै छोरी मान्छे पनि त्यस्तो हुँदैन। यहाँ दिपिका त्यस्तो छ, छोरी मान्छे हो भने।
सबै छोरा मान्छे भनेको होइन, एउटा छोरा मान्छेले
यो छोरा मान्छेहरू त भन्नुभयो नि कि कसो भन्नुभयो बिग सर, कसो भन्नुभयो? यो छोरा मान्छे
अँ अरे
छोरा मान्छे बिग्रियो भने भन्दै थियो।
सबै छोरा मान्छे, छोरा मान्छे बिग्रियो भने
होइन, एउटा गति छाड्यो भने नि
होइन, छोरा न छोरी गति छाड्यो भने सबै उयो हो क्या।
हो।
अब एक त उहाँहरू यहाँ सुन्नु है,
सबैमा मिस्टेक, आधी मिस्टेक उता त बालेनलाई के भइरहेछ?
यहाँ सुन्नु, अब एक त उहाँको बस्ने टुङ्गो छैन, ठेगान छैन, यहाँ धन्न राधिका दिदीले यहाँ राखिदिएको छ होइन। अब सधैँभरि आफूले 10 नङ्ग्रा चाहिँ खियाएर मेहनत गर्दा त हुँदैन भने सधैँभरि अरूको आसमा बसेर त हुँदैन होइन।
गाह्रो हुन्छ।
अब यो नानी त हुर्किँदै जान्छ, भोलि उसले पनि सहारा खोज्छ होइन, उनीहरूले पनि आफ्नो जग्गा जमिन के कसो छ, पुर्खौली के कसो छ खोज्लान् होइन। यो कुरा त तपाईँहरूले सोच्नुपर्छ क्या। अब अस्ति त तपाईँ सुत्केरी हुनुहुन्थ्यो, कसरी हुन्छ तपाईँलाई नै उद्धार गर्नेतिर लागौँ भन्ने भएको थियो हामीलाई होइन। अब यो कुरा सोच्ने हो तपाईँले, बुझ्नुभयो? त्यही भएर चाहिँ त्यो श्रीमानलाई राम्रोसँगले, अब त्यो रक्सिया हो, त्यो सुध्रिँदैन होइन।
अब
हजुर
अब अहिले तपाईँ जान सक्ने अवस्था छैन भने यहाँ दिदीको शरण लिएर कसरी हुन्छ नानी हुर्काएर पछि कसरी हुन्छ आफ्नो कदम चाहिँ चाल्नु होइन।
हजुर।
त्यो मान्छेसँग अब के, त्यो मान्छेको उपाय केही छैन, नत्र एउटा राम्रो सक्षम मान्छे भएको भए होइन, उसले चाहिँ आफ्नो छोराछोरी बुढी सम्झिने मान्छे भएको भए चाहिँ यसरी बिजोग तरिकाले गर्थ्यो होला क्या।
काहीँ व्यवस्थापन गर्थ्यो त्यसरी। अब जङ्गलमा चाहिँ लगेर अब आफ्नो श्रीमती सुत्केरी हुनु पर्दैन थियो नि, कोठाबाल लिएरै राख्थ्यो होइन, या काहीँ राख्थ्यो नि त। कतिपय मान्छेहरू कोठा लिएर कोठाबालमा बसेर पनि त सुत्केरी भएको छन्।
छ त
तपाईँलाई त्यो गर्न सकेन, एउटा नाम मात्रको श्रीमान मात्र भएर हुँदैन होइन। त्यो कुराहरू चाहिँ ख्याल गर्नु होला। अब श्रीमान हो, माया लाग्ला, अब जाँड रक्सी खाए पनि
होइन। आज चाहिँ म भेट्छु नै भन्ने मैले सोचेको थिएँ होइन।
भागेछ।
होइन अब कहाँ कहाँ गयो?
खेतमा त होला।
ए ल ठिक छ, अब अर्कोचोटि आउँदा चाहिँ म भेटेर उसँग धेरै कुरा गर्नु मन लागेको छ क्या।
अब सबैभन्दा पहिलोचोटि चाहिँ तपाईँको श्रीमानलाई खसी बनाउनुपर्छ भन्छ।
खसी बन्ध्याकरण।
खसी बन्ध्याकरण भनौँ न हौ, खसी नै चाहिँ नभनौँ कि, अब चारवटा बच्चा भइसक्यो।
ए अँ, बन्ध्याकरण यो होइन, यस्तो ठेट भाषामा भनेको मैले।
अब उहाँहरूको प्लानिङ होला फुटबल झन् बनाउने, टिम बनाउने, वर्ल्ड कप चलिरहेछ।
अब फुटबल प्लानिङ बनाउने सोचे होला नि त, अनि त्यो कुखुराले अन्डा ट्यापै पारेर चाहिँ छोडेर हिँड्ने जस्तो गर्नु त भएन नि त बच्चा बच्ची जन्माएर।
सोध्नु त खै
अब उहाँहरूलाई त एउटा फुटबल टिमै बनाउन मन लागे पनि अब बिचरा बहिनीलाई चाहिँ उता उसमा के अरे कहिले जङ्गल कहिले बाँसघारी घुम्न परिरहेछ।
खै उयो ए अँ
अलिकति राम्रो ठाउँमा मजाले बस्ने खाने भएदेखि त अलिक राम्रै हुन्थ्यो।
ल ठिक छ। हाम्रो
तर के गर्नु, बुढाले बुझ्दैन, अब नबुझेपछि के गर्नु त्यस्तो
बुझ्दैन तपाईँको बुढाले?
अब बुढाले नबुझे पनि
बुझ्ने भए अब।
त्यही भएपछि खसी बनाउनुपर्छ पहिला।
तपाईँले चाहिँ अलिकति कडा भएर हिँड्नु होला होइन।
खसी बनाउँदा
हजुर
ए ल यहाँ हाम्रो विक्रम सरले मलाई यो पैसा दिइसक्नु भएको छ।
बुझ्छ कि अब?
यो चाहिँ हाम्रो अमेरिकाबाट होइन, छिरिङ शेर्पा र किमु शेर्पा हुनुहुँदो रहेछ।
छिरिङ
उहाँहरूले यी नानीको लागि चाहिँ लु भनेर चाहिँ पठाउनु भएको हो होइन।
यसमा त्यो 500 पनि थप्नु,
हजुर, ए त्यो 500 पनि थपिदिनु पर्ने भयो नि। हजुर
त्यो
झिङ्गा हम्किनु झिङ्गा
ल र अब हेर्नु, सधैँभरि मान्छेले यसरी सहयोग गरेर पुग्दैन।
कोठाको 500 पनि थप्नु।
हेर्नु, तपाईँको यो सुत्केरी अवस्था उस्कियोस् होइन, तपाईँको चाहिँ बिजोग नहोस्, यो नानीको बिजोग नहोस् भनेर उहाँहरूले मायाले सहयोग गर्नुभएको हो होइन।
हजुर।
भाले छ कि छैन
यसको मतलब यो होइन कि यो सहयोगले मलाई जिन्दगीभरि पुग्छ, त्यो होइन होइन।
हजुर।
अब तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा के भने त्यो श्रीमानलाई पनि राम्रोसँग सम्झाउनु पर्ने अवस्था आयो होइन। तपाईँले पनि अब यहाँ दिदीकोमा बस्दा पनि जिन्दगीभरि यहीँ बस्छु, अब यहीँ जिन्दगी कट्छ भन्ने पनि होइन होइन। तपाईँको यो गाह्रो अवस्था देखेर सबैले सहयोग गरे हो होइन। अब तपाईँले कसरी हुन्छ आफ्नो बालबच्चालाई राम्रोसँगले राख्ने र व्यवस्थापन गर्ने तरिका कुरामा चाहिँ श्रीमान श्रीमती सल्लाह गर्नु होइन।
हुन्छ।
त्यो रक्सी खाने मान्छेलाई दुई चार झापड लाएर पनि सम्झाउनु, म चाहिँ यही भन्छु। न आज चाहिँ भेट्न मन लागेको थियो, अब ठिकै छ,
अर्को कुरा म के भन्न चाहन्छु भने तपाईँ अहिले सुत्केरी भइन्जेलसम्म होइन, अघि हामी आउँदाखेरि काम गरिराख्नु भएको थियो, अहिले सुत्केरी भइन्जेल चाहिँ तपाईँ काम नगर्नु है।
हजुर।
तपाईँको खुट्टा अलिकति सुन्निएको जस्तो देखिँदैछ होइन।
नगर्नु।
काम गर्नुपर्छ मान्छेले, काम गर्नु भनेको शरीरको लागि एक्सर्साइज एकदमै राम्रो हो। काम नगरी माम मिल्दैन, काम गर्नुपर्छ। तर अलिक यो सुत्केरी भइन्जेल चाहिँ यो जुन सहयोग गर्नुभएको छ पैसाले, भाले खाने, सुप खाने, तातो सुप खाने, भित्रै बसेर हावा नडुल्ने, हावा नलागोस्, नानीले स्याहार सुसार गर्दै बस्ने है त।
भारी कामहरू नगर्नु।
तपाईँ पछि तपाईँ तङ्ग्रिएपछि दह्रो भएपछि काम गर्नु न, काम त गर्नै पर्छ।
काम गर्ने हो। तपाईँको खुट्टा के हो, सुन्निएको हो अलिक कि सुन्निएको जस्तो देखिन्छ? तपाईँ त्यो जङ्गलमा पनि त्यत्रो घन्टा जङ्गलमा पनि त्यसरी बस्नुभयो चिसोमा होइन,
अलिक सुन्नु ए
हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँ अहिले काम नगर्नु है, पछि तपाईँलाई असर पर्छ है।
हुन्छ।
बुझ्यो।
त्यो भन्न चाहन्छौँ।
ल मैले यो
भाले छ कि छैन अहिले?
छ।
छ, ल अब तपाईँ राम्रो हुन्जेलसम्म चाहिँ खानु होइन,
छ, ल ठिक छ। त्यो फेटा बान्नुपर्छ माथि टाउकोमा, सुत्केरीले उयो बान्नुपर्छ,
टाउकोमा फेटासेटा बान्नु।
कम्मरमा पटुका कस्नुपर्छ, टाउकोमा फेटा कस्नुपर्छ।
त्यो हावा नपसोस्। तपाईँले अब पहिल्यै 3-4 वटा त निकालिसक्नु भएको छ र पनि अब त्यस्तो गर्नु हुँदैन।
तिन चारवटा त निकाल्यो कि हो।
पहिला पहिला पो अलिक बैसो सैसो थियो होइन, त्यतिखेर तपाईँले सक्नुभयो। अब बुढेसकाल लाग्दै गयो, अब गाह्रो हुन्छ नि त तपाईँलाई, रोगले च्याप्छ, पछि बुढेसकालमा तपाईँकै शरीरलाई असर पर्छ र हामीले सम्झाएको हामी सुत्केरी नभए पनि।
हुन्छ।
ठिक छ। ल मैले तपाईँलाई भन्नुपर्ने कुरा यही छ होइन, यही थियो। तपाईँको श्रीमानलाई नि भन्नु छ। मान्छेले अहिले जति पनि तपाईँको अवस्था देखेर सहयोग गरे नि, यो तपाईँको अवस्था देखेर यो चाहिँ तपाईँलाई चाहिँ अब ओहो गाह्रो नहोस् भनेर 2-4 महिना उठोस् होइन, राम्रो होस्, तपाईँले चाहिँ अब निको राम्रोसँगले चाहिँ सुत्केरीको अवस्था चाहिँ पार गरेर पछि राम्रोसँग गरी खान सकुन् भन्नको लागि उहाँहरूले पैसा पठाइदिनु भएको, सहयोग गर्नुभएको
झिँगा बस्छ नानी।
हजुर।
होइन, हो किन भन्नु त? हो, यो बुझ्नु है। ल यो पैसा लिनुहोस् त, ल लिनु है, लिनु, राम्रोसँग राख्नु। त्यो रक्सी खाने त्यो गर्ने त्यो चाहिँ हुनुहुन्न है।
हुन्छ।
ल तपाईँ खानुहुन्छ हुन्न रक्सी चाहिँ?
अनि
म केही खाँदिनँ।
तपाईँ खानुहुन्न? त्यो श्रीमानले चाहिँ खान्छ हो, त्यो
हजुर।
अनि
मान्छे काम लागेन हो।
झगडा पनि गर्छ आएर,
अर्को कुरा तपाईँ बा श्रीमानले भन्छ, कसै बुढाबुढीहरूले पनि भन्ने गर्छ होइन, सुत्केरी हुँदाखेरि अलिकति रक्सी खानुपर्छ भनेर भन्छ, त्यो राम्रो कुरा होइन नि।
छैन झगडा गर्ने। हजुर।
पहिला पहिला हुन्थ्यो होइन त्यस्तो, अहिले त्यस्तो तपाईँले रक्सी खानुभयो भने नानीले खान्छ क्या त्यो रक्सी, पछि नानीको दिमागमा असर पर्छ होइन।
होइन, मलाई त त्यस्तो थाहा चाहिँ म। हजुर।
त्यस कारणले सुत्केरीमा कसैले पनि रक्सी नखानु होला। पहिला बुढापाकाहरूले चाहिँ झानेर रक्सी सुत्केरीलाई खुवाउँथ्यो होइन, दह्रो हुन्छ भनेर।
दह्रो हुन्छ भनेर।
त्यस कारणले पहिला पहिलाको अलिकति दिमाग कमजोर छ क्या। अहिलेको केटाकेटीहरू हेरौँ, रक्सी नखानेहरू कति फ्रेस दिमाग छ, कस्तो कस्तो पाइलटहरू बनिसक्यो अहिले। पहिला पाइलट बनेको थियो, थिएन नि, डक्टर बनेको थिएन नि प्रायः होइन, कुनै कुनै मात्रै बनेको थियो।
हजुर।
त्यस कारणले नानीको दिमाग फ्रेस राख्नु लागि रक्सी खानु हुँदैन। तपाईँले खाएको रक्सी, तपाईँले खाएको जाँड सबै नानीको दिमागमा आउँछ है त।
हुन्छ।
ल अब ठिक छ, म अर्कोचोटि आउँदा चाहिँ तपाईँको श्रीमानलाई पनि भेटेर राखेर राम्रोसँग कुरा गर्छु।
हुन्छ।
तपाईँहरूले सोच्नुभयो होला यहाँ राधिका दिदीले राख्नुभयो, लु हाम्रो जिन्दगी अब यहीँ यत्तिकै कट्छ, त्यो गलत हो। उहाँहरूले तपाईँहरूको बिजोग देखेर तपाईँहरू पछि अब राम्रो तङ्ग्रिने गरी गरी खान सकुन् भनेर उहाँहरूले संरक्षण दिएको हो, सहयोग गरेको हो होइन।
हजुर।
अनि यसरी देश विदेशबाट पनि केही सहयोगहरू आयो अलिअलि होइन, यो पनि सुत्केरी अवस्था अब छैन रहेछ, केही रहेन रहेछ भनेर यसो भालेसाले किनेर पोसिलो कुरा खानु भनेर दिएको हो होइन।
हजुर।
सधैँभरि मान्छेले दिएर पुग्दैन, बुझ्नुभयो? मैले अघि भने नि, आफूले 10 नङ्ग्रा खियाएर पसिना चुहाएर बिहान जुरुक्कै उठेर बा 24 घन्टा चाहिँ मेहनत गर्दा त मान्छेलाई पुग्दैन भने होइन? अरूले गरेको थोरै थोरै सहयोगले पुग्छ, जिन्दगी चल्छ, चल्दैन नि है। हो, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल, र त्यो श्रीमानलाई पनि म पछि आएर भेट्छु है।
हुन्छ।
र म सम्पूर्ण सुत्केरी जुन जङ्गलमा जन्मिनु भएको थियो उहाँको अवस्था निकै दर्दनाक नै थियो र त्यो अवस्था देखेर सहयोग गर्नुहुने र यो बच्चालाई नयाँ जीवन दिनुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी हाम्रो राधिका दिदी आज भेटिन उहाँकै घरमा हुनुहुन्छ, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। अब हाम्रो श्याम सरलाई पनि धन्यवाद छ होइन, त्यहाँ
धन्यवाद।
धन्यवाद।
ठाउँमै पुगेर चाहिँ अटो सटो बोलाएर पनि कसरी हुन्छ लिएर हिँड्नुभयो होइन। र यो नानीको लागि अब यो नानीको लागि पढाइ लेखाइको लागि जिम्मा के कसो भन्ने कुरा चाहिँ अलिकति जिम्मेवारी दायित्व चाहिँ आमा बुवाले लिनुपर्ने हुन्छ, अलिकति होइन धेरै नै लिनुपर्ने हुन्छ।
धेरै नै।
यो कुरामा चाहिँ अलिकति सम्झाइ बुझाइ चाहिँ गर्नुपर्ने अवस्था आयो। अनि उहाँ चाहिँ ठिकै छ, उहाँको त्यो श्रीमान चाहिँ अलिकति बेसी रक्सी खाने मान्छे भयो नि त, त्यही भएको कारणले गर्दा अब आफै पनि सम्झौँ न, आफ्नो श्रीमती सुत्केरीको व्यथाले छोएको छ, जङ्गलतिर जाँदाखेरि ऊ पनि जङ्गलमा पछि पछि जाने श्रीमान होइन, बरु चुपचापसँगले उठाएर हस्पिटल लग्यो भए कि उसको त्यो पनि बुद्धि पुगेन होइन।
हजुर, श्रीमान लानुपर्ने, हजुर पुगेन,
त्यो भएको कारणले गर्दाखेरि अब एक त अब चेतना शिक्षाको कमी पनि हो होइन।
शिक्षाको एकदम कमी छ।
कमी, हजुर हो,
अरू तिनवटा नानी पनि यसरी बाहिरै जन्मेको,
होइन, म घरमै हो।
घरमा
घरमै हो।
हजुर।
हस्पिटल लगेन कहिले पनि, अनि त्यस्तो कुरा हुन्छ।
अनि
त्यतिखेर ज्यान गएको भए सकियो नि त, अनि
होइन बोल्दा बोल्दै पनि बोल्दा बोल्दै होइन अन्यथा नसोच्नु होला, हामीले जानेको, हामी कुनै विज्ञ मान्छे त होइन, तर जानेको कुरा हामीले सम्झाउनु, सिकाउनु, शिक्षा दिनु भनेको एकदमै ठुलो धर्मको कुरा हो।
गाह्रो छ।
र उहाँ एकदमै सोझो, एकदमै सोझो है, उहाँको श्रीमान नै सोझो,
सोझो, अनि श्रीमान पनि सोझो हो,
सोझै हो,
तर रक्सी यस्तो
रक्सी
अलिकति खाने
हाने
खाने
मात्र।
एकदमै सोझो। उहाँलाई अलिकति बिचरा हामी पनि खासै पढेको त होइन, र पनि अलिकति उहाँहरूले नभएको।
सामान्य नर्मल नलेज पनि नभएको क्या उहाँहरूको
अनि उहाँ कस्तो हुनुहुन्छ भने कोही पनि आउँदाखेरि वास्ता नगर्ने हुन्छ। हामी त अब उहाँलाई भेटिरहेको मान्छे, श्याम सर हाम्रो सबैजना टिमले भेटिरहेको मान्छे हो, उहाँलाई त सहयोग ल्याइरहेको हो, अस्ति भाले पनि लिएर दिएकै हो। र पनि हामीलाई पनि हामी आउँदा नै उहाँहरूले वास्ता नगर्ने क्या, किनकि उहाँहरूले चाहिँ उहाँहरूको मनले होइन, उहाँहरू त्यही अलिक अशिक्षाको कारणले गर्दाखेरि त्यस्तो भएको हो। हामी उहाँ चेतना विकास भएको छैन, त्यस कारणले हामी मन दुखो छैन।
चेतना विकास भएको छैन।
र पनि उहाँलाई म के भन्न चाहेँ भने कसै आउँदाखेरि उहाँलाई भनेको है, हजुरहरूलाई होइन, नयाँ मान्छे आउँदाखेरि कसै आउँदाखेरि
नयाँ मान्छे आउँदा सोधी गर्ने, बोल्ने,
भिडियो संसारले देखेछ।
बोल्ने होइन,
हजुर,
हजुर।
नमस्कार हजुर भन्ने, सन्चै हुनुहुन्छ भन्ने, राम्रो गरी बोल्ने होइन, त्यसरी गर्नुपर्छ, सम्मानले बोल्ने होइन।
सम्मानले बोल्ने, सम्मान गरेर बोल्नुपर्छ सबैजनासँग।
बिचरा उहाँहरूले हृदय राम्रो छ, सोझो एकदम चाहिँ चेतना नआएको कारणले गर्दाखेरि होइन उहाँले बिचरा शिक्षा पनि पाउनु भएन होला। अब एकदमै त्यस्तो विकट विकट ठाउँतिर चाहिँ कस्तो व्यवहार गर्ने, कसरी बोल्ने त्यो पनि उहाँहरूलाई थाहा छैन।
को मान्छेसँग कस्तो व्यवहार गर्ने अलिक थाहा हुँदैन नि त।
त्यस कारणले हामीले उहाँहरूलाई सिकाएको, अन्यथा नसोच्नु होला। यो मिडिया गएर बाठो भयो, यो जहिले बाठो हुन्छ यो रातो चस्मे भनेर कमेन्ट गर्नुहुन्छ, तर ठिकै छ, तपाईँहरूको धन्यवाद म दिन चाहन्छु। तर मैले जानेको कुरा चाहिँ उहाँलाई सिकाएको है त। दिदी, ए बहिनीहरूलाई कति वर्ष पुग्नुभयो तपाईँ?
30।
30।
30 वर्ष भर्खर नि।
ए धेरै बहिनी, हेर्नुहोस् 30 वर्ष पुगिसक्नुभयो, म त बुढो भएछु उहाँभन्दा, त्यस कारणले चाँडा पनि निकाल्नु सक्नुभयो।
30 वर्ष पुग्नुभयो, चाडा पनि निकालिसक्नुभयो।
मैले तिनवटा निकालिसकेँ, ए निकाल्नु लगाएँ मैले तिनवटा।
ल अब चाहिँ बच्चा
तपाईँले चारवटा निकाल्नु भएछ, मैले तिनवटा निकाल्नु लगाइसकेँ। ठिकै छ, यो तिन चारवटा निकाल्नुपर्छ, सन्तान हुन्छ होइन, त्यो एउटा चाहिँ उपरवाले दिएको एउटा गिफ्ट हो, एउटा होइन एउटा उपहार हो, त्यसलाई हामी सम्मान गर्नुपर्छ। विशेष गरी त नानीको लागि हामी संरक्षण पनि गर्नुपर्छ।
तर संरक्षण पनि त गर्न सक्नु पर्यो नि त।
विशेष गरी त हाम्रो नानीको सुस्वास्थ्य राम्रो होस्
त्यो मुस्लिमहरूको अल्लाहले दिया भन्ने चाहिँ थापेको थाहा।
होइन, त्यतिसम्म पनि गर्नु हुँदैन, शिक्षा पनि दिनु, हामीले संरक्षण पनि गर्नु सक्नुपर्छ। र विशेष गरी त नानीको सुस्वास्थ्य राम्रो होस्, स्वास्थ्य होस्, सम्पूर्ण देश विदेशबाट हेरिराख्नु हुने सहयोगी दाताहरूले सहयोग गर्नुभएकोमा धेरै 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 हामी धन्यवाद दिन चाहन्छौँ, हाम्रो मनैबाट धन्यवाद दिन चाहन्छौँ। हेर्नुहोस्, धर्म कमाउनुपर्छ त यी यस्तै चाहिँ गरिब दुखी असहायलाई चाहिँ सहयोग गर्नुपर्छ। र तपाईँहरू सम्पूर्णले यी नानीको बारेमा प्रार्थना गरिदिनु होला, सुस्वास्थ्यको कामना गरिदिनु होला भन्न चाहन्छु। र बहिनीलाई पनि म त्यही भन्न चाहेँ, कसै आउँदाखेरि नमस्कार हजुर भनेर मजाले बोल्ने होइन, बोल्नुपर्छ। हामी मान्छे मान्छे त हो नि, तपाईँ पनि भात खाने हो होइन, म पनि भात खाने हो, तपाईँ टोयलेट गर्नु, म पनि टोयलेट गर्ने हो, मान्छे एउटै हो। तपाईँलाई काट्दैन खुन निस्किन्छ, मैले काट्दैन खुन निस्किन्छ होइन। सेम मान्छे भएको कारणले कुनै मान्छेसँग डराउने होइन, आफूले जानेको कुरा बुझेको कुरा बोल्ने, अझै सिक्ने हो हामीले है त बहिनी। ल है,
अप्ठ्यारोमा पर्दाखेरि बरु कसैलाई सहयोग माग्ने होइन, गाह्रो भयो भने हो, त्यस्तो अलिकति मान्छे फरवर्ड हुनुपर्छ।
गाह्रो भने सहयोग माग्ने। हो,
अब उहाँ एकदम गाउँमा पनि बस्नुभयो होइन, अब यो कुराहरू झेल्नु पनि भएको छैन नि त सायद यसरी।
अलिकति उहाँले थाहा पाउनु भएको थियो भने त्यतिखेर सुत्केरी हुने बेलामा पनि उहाँले सहयोग कसैसँग माग्नुभएको, मलाई नजिकको हस्पिटलमा पुर्याइदिनु भनेर भन्नुभएको थियो भने बोले पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्ने पहिला उखान थियो नि, त्यस्तै हो।
तपाईँलाई थाहा थियो हामी सुरुमा आउँदाखेरि यसरी भिडियो खिच्दैछौँ, यसरी चाहिँ सहयोगहरू आउँछ भन्ने कुरा, यसरी सहयोगहरू उहाँहरू चाहिँ ल्याइदिनुहुन्छ होला भन्ने सोच्नु भएको थियो? थाहा थियो? मनमा थाहा थियो त्यस्तो कुरा सोच्नु भएको थियो? कि के सोच्नु भएको थियो हामी सुरुमा आउँदाखेरि चाहिँ के गर्नु आएको होला जस्तो लागेको थियो? सुरुमा कस्तो लागेको थियो भन्नु न त्यो चाहिँ।
त्यो चाहिँ अब मलाई नि भेट्नु आउनु भएको होला भनेर
ए अँ, अनि अरू चाहिँ के के गर्छ उनीहरू
त्यही भएर बोल्नु भएको हामीसँग।
त्यस्तो सोचेन।
ठिक छ होइन?
होइन, त्यस्तो सोचेन मैले,
भिडियो होइन फोटो खिच्न आउनुभएको रहेछ मेरो भन्ने भयो कि क्या।
त्यस्तो चाहिँ सोचेन।
ल ठिकै छ। अब जेसुकै जे भए पनि पानी पऱ्यो होइन, र म अन्त उहाँको अवस्था निकै सुधारिएको अवस्था रहेछ, हामीलाई खुसी लाग्यो।
लसको पानी।
र फेरि पनि अन्तमा सबैजनालाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म खेम देवान बिदा हुन चाहेँ। पानी पर्यो।